दिमाग खराब। दाजु नआउने
ए यहाँ हामी फोटो खिच।
आउनु नि त।
होइन, त्यो नहाल न।
ए ह्याप्पी न्यु इयर भन्।
के हाल्छु
Happy new year.
हामी चाहिँ 2083को
हामी चाहिँ प्याज
लक्ष्यतिर लाग्दैछौँ।
कार्यस्थलमै नयाँ नयाँ साल मनाउँदै
खासमा मन्त्री बन्नुपर्ने हो तपाईँ है।
नजाने नजाने कुरा नगर्न।
न्यु इयर।
केही भन्न चाहनु?
त्यहीँ बसेर म आउँछु, उता हिँडेर आउँछु। भन्नु त के छ र, केही भन्नु छैन। आज नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण मित्र बन्धुहरू, इष्टमित्र सबलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यही भन्ने त नि, आज अरू के भन्नु छ? तपाईँको खिच्ने छ कि दाजुभाइ खिच्नु नि एउटा, अलिकति उसमा हाल्नुपर्छ।
अब यहाँ
उसमा के अरे ऊ त खिचौँ है, अनि टिकटकमा तिम्रो टिकटकबाट हालौँ ल। यता इधर
क्या गरेछ रे? लो अब हामी चाहिँ लगभग
यहाँ सर त यहीँको मात्रै भन्छ क्या मान्छेहरूले।
थारी यहीँको
दुईजना आउनु, दुईजना
माटो माटो
तिनजना।
यो अलि लामो हुँदैन माटोबाटी।
माटो माटो।
ए त्यस्तो खालको पो भन्नुभयो हो त्यो दाइले। मैले अर्कै कम्पनीको भन्ठाने।
यो क्लिप हामीलाई पठाइदिनु भन्नु ल।
बन्द गरिदिउँ।
ल हाम्रो दाजुले 283लाई यो गाउँको खसी ढालेर तयार पार्नुभएको छ। हाम्रो चाहिँ यस्तै हो।
लोकल हो, लोकल यो
हाम्रो चाहिँ वनभोज गएनौँ, टनभोज पनि गएनौँ,
कार्यस्थलमै हाम्रो।
यहीँ घर भोज गराउँदैछौँ। साखुको बासमती चामल पाक्दैछ। पहिला चाहिँ मुस्ताङको रातो चामल खाएको थियौँ। उहाँको आज स्पेसल कुक दाजु उहाँ नै हो। ल ज्याकेट पनि धुँदैछु म चाहिँ। ल मौका फाइदा उठाउनु पऱ्यो नि। यो विन्डप्रुफ चट्टै सुकिहाल्छ।
यो चाहिँ हामीले अब प्याज पुऱ्याउँदैछौँ मासु हाल्नको लागि।
ल हाम्रो वरिष्ठ कुक दाजुको
यता दाल झान्ने कार्यक्रम हुँदैछ यता।
यस्तो छ दाल झान्ने। के हो, जिम्बु हो? ल जिम्बुको धुलो दाल झान्ने। यसलाई चाहिँ केले झान्ने? यसलाई चाहिँ केले झान्ने?
यसलाई अब छ यसको पनि कार्यक्रम हो।
होइन तपाईँले बासमती चामल पकाएन अनि बास्ना आएन त तलसम्म?
खोइ किन आएन हो त्यो चाहिँ, अब आउने बेलै छ दाइ, भर्खर हुँदैछ।
हो। हाम्रो दाजुको सानो किचनमा दाल झान्ने, भात पकाउने भइरहेको छ। दाजुले दाल झान्ने सक्नुभयो। ओ ग्यास सिद्धियो, ग्यास सिद्धियो।
ल्याउनु पऱ्यो नि त।
म त ल्याउँदिनँ।
ग्यास सिद्धियो, अस्ति भर्खर ल्याएको ग्यास सिद्धियो नि त हिजो भर्खर त।
उता बलिरहेको भनेको।
ए
ज्याकेट धोएर सकेसके प्लेन सबै पार्किङ गरेर आएका छन् आज नयाँ साल भएर। बुद्ध एयरको दुईवटा, एउटा निपन एयर रहेछ, एउटा थाई एयर रहेछ, एउटा नेपाल एयरलाइन्स रहेछ होला। यति देखियो यहाँबाट।
खसीको मासु हो है आज चाहिँ। कहाँबाट ल्याएको दाइ यो?
रामेछाप कीर्ति भन्थ्यो क्या अरे, रामेछाप कीर्ति,
रामेछापको कीर्तिबाट लिएर आएको, रामेछाप कीर्तिको खसीको मासु।
उमाकुण्ड गाउँपालिका।
उमाकुण्ड गाउँपालिकाको कीर्ति भन्ने ठाउँबाट लिएर आएको। कीर्ति भन्ने ठाउँबाट ल्याएर पिर्तीको खान लागेको हो। लगभग लगभग पड्किन लाग्यो। अब हाम्रो मासु पाक्यो भने पनि हुन्छ। पटक पटक पड्किन लागेपछि तपाईँको पाक्छ।
एयर उडिसक्यो एयरपोर्टबाट पोखराको लागि। एयरपोर्ट चाहिँ उहाँ छ एयरपोर्ट। यो चाहिँ हाम्रो स्वामीको रुख मासु पाकेको अवस्था चट्ट लाएर अब भाइहरू तल पसलमा ड्युटी गर्दैछन्, उनीहरूलाई पनि बोलाउनु पर्यो। खाना अब सब रेडी भयो, खाना दाल अचारहरू सब छन्। यसपालिको न्यु इयर चिसो तातोहरू
चिसो चिसो ल्याइएन। अब तल दही खोलाइसकेको छ अघि नै।
दाल अलिक पुगेन कि क्या लिएर पनि छ
पुग्छ पुग्छ। ल 2083 को अब हाम्रो चाहिँ पिकनिक सिकनिक पनि गएन। पहिला पहिला पिकनिक सिकनिक गइन्थ्यो, अब यसरी पिकनिक जाने कुरो पनि भएन। यस्तै छ अब हाम्रो दुःख सुखको पिकनिक यस्तै छ।
खाने। अब पसल छोडेर हिँड्न पाइएन,
ए दुःख सुख होइन भने दुःख सुख होइन, के भन्छ अब काम गर्दै
कर्मथलोमा काम गर्दै न्यु इयर पनि मनाउनु पर्ने, आफ्नो कल्चर आफ्नो संस्कृति।
मासु चाहिँ खतरा पकाउनु भएछ हाम्रो वरिष्ठ कुक दाजुले।
खतरा साह्रै साँच्ची भने कि फुर्काएको।
हो
यहाँ धनियाँ रहेछ, तिमीलाई धनियाँ किन्न पठाउँछु भन्दै थियौँ, छैन फेरि ढोका लाएर गयो धनियाँ लिएर।
कति बेला
अहिले भर्खर मासु
कहाँबाट लिएर आएको?
चिसो लिएर आएको।
चिसो पनि आयो त्यही छ, हाल
ल चिसो पसेर आइज नि त कान्छ। के छ र खानेकुरो छैन है?
चचेको मासु हो कि हो यो?
पसेको बस्ने चिज छ र?
हजुर,
के छ र? कप छ र छैन नि?
कप छ
छ यहीँ झ्यालपट्टि हेर त,
कता यिनीहरू
यतापट्टि सानै ऊ प्लास्टिकको झ्याल अन्त।
कता के के खायो आज फेरि?
अनि यहाँ ऊ हुनु भने के के खानुपर्छ भयो।
के हो
दही खायो, रोटी खायो।
यो चाहिँ खानु नहुने, यो युरिक एसिडको दबाई हो।
ल हात धुनु पऱ्यो।
ए आफ्नै हात त अलिक भयो भने हुन्छ, नभए पनि हुन्छ।
न यहाँ बस्न, यहाँ बस्न, म बस्दिनँ।
कहाँ तपाईँ नबस्ने? अलिक घाम भयो कि त्यहाँ शीतलमा बस्ने क्या। ल ल सो खाना खाएकोला क्यामेरा मलाई देखेन भने विचार फेरि
देखिएन होला अलिकति उता देखेन, मैले हेरिसकेको छु।
मलाई देखेन भने कस्तो चित्त दुखाउँछ फेरि।
यहाँ त देखेको छ कसले?
ए दाइलाई मैले चम्चै दिनु बिर्सेछु। अन्त अब मासु खाने बेला के चम्चा, भात छ है, भात मासु टन्नै छ।
अब थाल मान्नु परिहाल्यो के हो चम्चा।
फेरि मासु पनि चम्चाले खाने मासु छैन, यो त्यो त चौका छ।
यो कहाँ मासु खान्छ?
हजुर,
हेटौँडाको मान्छेले रामेछापको मासु
रामेछापबाट आएको यो,
तर दाइले लोकल खसी भन्यो, मलाई यो चाहिँ झुकिया जस्तो लाग्यो, च्वाचेको मासु जस्तो लाग्यो। अहिलेसम्म खाएको थिएन च्वाचेको मासु।
होइन, गाउँको ऊ नारायणको नारायणको काका लिएर आएछ, उनीहरूको सुँगुर छ नि त।
रामेछापबाट आएको यो। कति दिनुपर्ने?
मैले भने अघि नै कति दिने भने 1500 दियो भनेको मैले। के हो भुटानको?
त्यो भुँडीको
दुई पिस दिउँ त। ए त्यस्तो भुटान के खानु? त्यो भर्न खाने म।
किन यस्तो भन्नु
यस्तो भुटुन्छ धेरै उठ्यो।
कसरी अनि भन्नु पऱ्यो।
मन चाहिँ भर्खर भित्राको बेहुली जस्तो लजाएर खाएर चाहिँ कुनामा बसेर।
होइन।
पहिला पहिला बेहुली चाहिँ लजाएर खान्थ्यो नि, थाहा छ?
रामेछापको कुण्ड गाउँपालिका के दाइ ठाउँ चाहिँ?
पिर्ती।
पिर्ती। फेरि क्याफेमा त उल्की उल्की दुई थाल तिन तिन थाल खान्छ फेरि।
होइन, यो आज बिहानै के के खायो?
के दाल हाल।
दाल भएन, म झन् त्यो हाल्यो भने म सक्दै सक्दैन।
यो पछाडिपट्टि कप नथप्नु भन्ने छ यहाँ। यो के भन्ने यो?
भैया।
ग्यास त खतम परिहाल्यो।
त्यो खसी पनि छिप्पिएर छ है। एकछिन पखाल्नु।
ल हाम्रो दाइ रेग्मी दाइ चाहिँ अब जु धौ खान लगाएर है खाना लानु भइरहेछ लगाउनुको बेला।
नयाँ सालमा दही खोलेको रहेछन् भाइ साथीहरूले किनेर अब खान लागेको।
दिमाग खराब।
मेरो त पेटमै अट्दैन। ए ए क्यामेरामा छ यो भयो रे।
युट्युब सम्बन्धी टिप्स ट्रिक्स लिएर आउनेछौँ। टेक्निकल नेपाल।